के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। आजको विषयमा मैले वृष राशि भएका व्यक्तिहरूमा हुने प्रेम क्षमता, यौनको आकांक्षा र प्रेम सम्बन्धीको तीव्र गति र आफूप्रति व्यक्तिलाई कसरी आकर्षित गर्न सक्छन् त भन्ने समग्र कुरालाई लिएर उपस्थित भएको छु। यदि कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ हाम्रो कमेन्ट बक्समा लेखिदिनुहोला र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। र यदि तपाईहरूलाई विवाह, व्रतबन्ध, पूजा आजा, तन्त्र मन्त्र, वास्तु सम्बन्धी विभिन्न जानकारीहरू लिनु छ भने हामीले स्क्रिनमा नम्बर राखेका छौँ, उक्त नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र वृष राशि भएका व्यक्तिहरूमा प्रेम क्षमता भने अत्यन्तै धेरै हुन्छ। यौनको क्षेत्रमा पनि उनको आकांक्षा ठूलो रहेको छ। उसलाई सहयोग गर्ने र उसलाई खुसी र समर्थन दिने व्यक्तिहरूप्रति आकर्षित हुन्छन्। उसको लागि सबै गर्न तयार छ। यस राशिको प्रेम धेरै तीव्र रूपमा सुरु हुन्छ, तर यो मित्रता र समझदारीमा समाप्त हुन्छ। यदि उसलाई लाग्छ कि उसको फाइदा उठाइरहेको छ र त्यागिरहेको छ, उसले आफ्नो रिस गुमाउन सक्छ। यस्तो अवस्थामा उनी आफ्नो प्रेमिकाको कट्टर आलोचना बन्छन्। फलस्वरूप प्रेमीसँगको सम्बन्ध सधैँका लागि टुट्छ। यो राशिको चिन्ह एक प्रेम चाहन्छ जसको जग बलियो र दृढ रहन्छ। उसमा प्रेम र अभिलाषा दुवैको समान प्रभाव हुन्छ। दुवै प्रचुर मात्रामा हुन चाहन्छन्। उनी एक भन्दा बढी प्रेममा रुचि राख्छन्। वृष राशि यो नियन्त्रण गर्न असमर्थ रहेको छ। उसलाई समय र स्थानको वास्ता छैन। वृष राशिलाई कसैले पनि केही गर्न बाध्य पार्न सक्दैनन्, तर विपरीत लिङ्गी व्यक्तिले मायाले जे पनि गर्न सक्छ। वृष राशि भएका व्यक्तिलाई आफ्नो इज्जत भन्दा पनि यौनको चिन्ता बढी हुन्छ। वृष राशि भएका व्यक्तिको जीवन जटिलताले भरिएको हुन्छ। उनी पनि आफ्नो पार्टनरलाई आफ्नो अनुसार ढाल्न कडा मेहनत गर्छन्। यसमा यौन भावना बढी मानसिक र कम शारीरिक हुन्छ। वृषमा आफ्नो पार्टनरहरूको बारेमा पूर्णतया निश्चित हुन चाहन्छन्। मनभित्र भिन्नतालाई मान्दैनन्। वृष राशिको व्यक्तिले प्राय हराउनको लागि केही फेला पार्छ, असफल हुन सफल हुन्छ। प्रेम सम्बन्धमा आफ्ना उहाँका विचारहरूलाई व्यवहारिक र सतर्क रहेका छन्। यदि उसले आफ्नो इच्छा अनुसारको पार्टनर भेट्यो भने दुवै जीवनभर सँगै रहन्छन्। विपरीत लिङ्गीसँगको सम्बन्ध कस्तो रहन्छ त? यो राशि भएका व्यक्तिहरूको विपरीत लिङ्गीप्रतिको विश्लेषणात्मक दृष्टिकोण हुन्छ। यस्ता व्यक्तिले कलात्मक सुझाव भएका व्यक्तिहरूलाई आकर्षित गर्न सक्छन्। यो राशिका व्यक्तिलाई मिठो स्वर भएको व्यक्तिको सङ्गत गर्न मनपर्छ र ऊ खुसी रहन सक्छन्। उनीहरू महिला वा कुनै अन्य लतमा छुट्टै आकर्षित हुन्छन्, तर उनीहरू आफ्नो चरित्रलाई ऐना जस्तै सफा र सफा राख्न चाहन्छन्। यसलाई कायम राख्ने प्रयास गर्दछन्। वृष राशिका व्यक्तिहरू सुख शान्तिमा बस्न रुचाउँछन्। उनीहरू सधैँ महिलाप्रति आकर्षित हुँदैनन्। तिनीहरू आफ्नो काममा ध्यान दिन्छन् र कहिले कसैसँग पनि कुरा गर्न चाहँदैनन्। शारीरिक रूपमा वृष राशि भएका व्यक्ति कन्या राशितर्फ आकर्षित हुन्छन् भने मीन र कन्या राशिको सम्बन्धमा सुख प्राप्त हुन्छ। वृष राशिका लागि सबै प्रकारको घरेलु सुख आवश्यक रहेको छ। प्रेम सम्बन्धमा कुनै किसिमको आघात र भावनामा चोट पुगेमा ऊ आक्रोशित हुन्छ। कर्कट र वृष राशिमा धेरै समानता छन्। पैसा र प्रेमको कुरा गर्दा दुवै व्यवहारिक पनि छन्, तर कर्कट राशि वृष राशि भन्दा बढी व्यवहारिक रहेको छ। कस्तो रहन्छ त वृष राशिको विवाह एवं दाम्पत्य जीवन? विवाहको सन्दर्भमा वृश्चिक राशिलाई आकर्षित गर्न सक्दछन्। उनको नजरमा वृश्चिकको प्रधानता रहेको छ। कन्या राशिसँग उनको सम्बन्ध रोमान्टिक भए तापनि यस राशिसँगको उनको रोमाञ्च अस्थायी रहेको छ। कन्या प्राय सम्बन्ध आफै तोड्छ। वृष राशि घर उन्मुख हुन्छ जब यो प्रेमको लागि आउँछ। वृष राशिका मानिस सबै कुराबाट राम्रो प्राप्त गर्न चाहन्छन्। उसलाई खाना र यौन दुवैको लागि कडा भोक हुन्छ। उनी पूर्ण आत्मसमर्पण गर्न सक्छन्। उसलाई पर्याप्त खाना, पर्याप्त यौन सन्तुष्टि दुवै चाहिन्छ। श्रीमतीको यौन प्रतिको उदासीनताले उनलाई रिस भरिदिन सक्छ। उनले यौन व्यवहार धेरै कठोर रहेको छ। अब चर्चा गरौँ सेक्स कस्तो रहन्छ। उसको प्रिय पत्नी वा प्रेमिका उसलाई धेरै प्रिय छ र उसले उनको लागि सबै गर्न सक्छ। वृष राशि भएका महिला र पुरुष दुवै उत्तमको चाहना राख्छन् र खाना र यौन दुवैको भोका हुन्छन्। दाम्पत्य जीवनमा श्रीमान श्रीमती बीच झगडा अवश्य हुन्छ, तर पनि उनीहरू एकअर्कालाई छोड्न सक्दैनन्। एक झगडापछि मेल पुनर्स्थापना हुन्छ। वृष राशिको जीवन प्रेम व्यक्तित्व, प्रेम अनुकूलता र अधीन आउनुहोस् जानौँ कस्तो रहन्छ। वृष राशिको लागि प्रेमको मौसम हो जब पहिलो वसन्त वर्षा आउँछ र वरपर सुन्दर हुन्छ। प्रत्येक वर्ष सूर्यले राशि चन्द्रको दोस्रो राशि अर्थात् वृष राशिबाट गुज्रन्छ। लगभग अप्रिल 20 र मे 20 को बीचमा सूर्यले आफ्नो संयोग बनाउँदछ। प्रेमको बारेमा कुरा गर्दा वृष राशि सामान्यतः गलत बुझिन्छ जब यो प्रेममा आउँछ। उनीहरू कहिलेकाहीँ अत्यन्तै जिद्दी र फिर्ता भएको रूपमा स्टोरियो टाइप गरिन्छ। हो, तिनीहरू कहिलेकाहीँ स्वभावले जिद्दी हुन्छन्, तर यी व्यक्तिहरूले ती कार्यहरूलाई उनीहरूलाई दिएको भन्दा बढी बौद्धिक र विश्लेषणात्मक प्रकृतिका साथ गर्दछन्। वृष राशिका पुरुष र महिलाहरूले यात्रा, पैसा, जागिर, गत वर्षमा गरेका कामहरू सहित सबै कुराको बारेमा गहिरो सोचाइ राख्ने गर्दछन्। तिनीहरूले परिस्थितिहरूलाई राम्रो विश्लेषण गर्छन् र चिजहरूले कसरी काम गर्छ र मानिसहरूलाई के उत्प्रेरित गर्छ भनेर बुझ्न तिनीहरूलाई अलग राख्दछन्। यसले केही समय लिन्छ, जसको कारण उनीहरू अरूलाई अल्छी देखिन्छन्। तर जब तिनीहरूले चिजहरूको विश्लेषण गरे, यसको मतलब तिनीहरू निर्णयहरू विस्तृत र दृढ रहेका छन्। त्यसैले वृष कोमल र आक्रामक दुवै हुन सक्छ। यी मानिसहरू घरको सुख सुविधा र सुख सुविधाको आनन्द लिन मन पराउँदछन्। वृष राशिको पार्टनरमा के खोज्ने त? एक नम्बरमा रहेको छ लगनशीलता। यदि तपाईँ केही गर्न चाहनुहुन्छ भने वृषलाई भन्नुहोस्, उहाँसँग दृढता रहेको छ, धैर्यताको अन्तहीन आपूर्ति हुन्छ। तसर्थ कुनै पनि कार्य वा अवरोधले तिनीहरूलाई पराजित गर्न सक्दैन। सम्बन्ध, झगडा, खानपिन, प्रतियोगिता आदि जस्ता कुरामा विशेषज्ञ बन्दासम्म यी मानिसहरू परीक्षण गरिरहन्छन्। दुईमा रहेको छ सौन्दर्य। वृष राशि भएका व्यक्तिहरूले जीवनमा राम्रो चिजहरूको आनन्द लिन्छन्। साथै यी मानिसहरूले लगभग सबै कुराभन्दा माथि आराम र आनन्द राख्छन् र तिनीहरू विलासिता धेरै मन पराउँछन्। तिनीहरूको एक आदित्य रूप हुने गर्दछ। तिनीहरूको लुगा, निवास र भौतिक सामानहरूमा महसुस हुनेछ। तिनमा रहन्छ धैर्य। वृष राशिको जीवनको गति धेरै जसो मानिसहरूको तुलनामा कम हुन्छ र प्राय घटनाहरूमा ढिलो आइपुग्छ। उसको प्रत्येक कार्यलाई सोच्ने र जान्ने तीव्र इच्छा छ। तिनीहरू सबै कुराको विश्लेषण गर्छन् र यो निरन्तर विचार विमर्श हो जसले तिनीहरूलाई कार्यमा निपुण बनाउँछ। तिनीहरू आफ्नो पदमा पूर्ण रूपमा समर्पित छन् किनभने तिनीहरूले यसअघि नै धेरै काम गरिसकेका छन्। र अर्कोमा रहेको छ कामुक। भौतिक चिजहरूको आनन्द वृषमा द्वारा अत्यधिक मूल्यवान रहेको छ, जो अविश्वसनीय रूपमा भौतिक प्रणालीहरू हुन्। वृष राशिले मन पराउने एउटा चिज गतिविधिहरूको संयोजन हो। थप रूपमा व्यक्तिहरूलाई माथि उल्लेखित अफ बटन अनुसार उपकरणहरू पत्ता लगाउन समस्या हुन सक्छ। अर्कोमा रहेको छ आनन्द। वृष राशिमा का बासिन्दाहरूले कलात्मक सङ्गीतदेखि नृत्य र थिएटरसम्म र कामुक सबै कुराको प्रशंसा गर्छन् र संलग्न हुन्छन्, किनकि शुक्र तिनीहरूको शासक ग्रह हो। थोरै राशि चिन्हहरूले वृष राशिले जस्तै विलासी सुगन्ध र बनावटको आनन्द लिन्छन्। त्यसैले उनीहरूका लागि मात्र कर्मेसी कपडा तयार पारिएको हो। वृष राशिको जीवनमा ढिलो रोमाञ्च दुवै उपस्थित हुन्छ, तर बेडरुम बाहिर पनि यो राशि चिन्हले आफ्नो प्राथमिकता रणनीतिको लागि समय बनाउँदछ। र अर्कोमा रहेको छ विश्राम। के तिमी मेरो कुरा पनि सुन्दैनौ? के तिमी मेरो कुरा पनि सुन्दैछौ? वृष राशिलाई चिनाउने बानी पर्नेछ यदि तिमीले तिनीहरूलाई समय दिएनौ भने।
तपाईहरूले तिनीहरूलाई खाना, पेय, यौन पक्ष वा पैसा नदिँदासम्म तिनीहरूले तपाईलाई ध्यान दिने छैनन्। वृष राशि निष्क्रिय रहन मन पराउँछन्। यो राशिका मानिसहरू आराम गर्न मन पराउँछन्। यसको मतलब कुनै पनि चिन्ता बिना आफ्नो रुचिहरू पछ्याउन स्वतन्त्र हुन्छन्। वृष राशि प्रेममा पर्दा ध्यान दिनुपर्ने कुराहरू पनि केही रहेका छन्। आउनुहोस् चर्चा गरौँ। ज्योतिषमा तीन प्रकारका छन् जुन प्रत्येक राशि चिन्हसँग सम्बन्धित छ: कार्डिनल, निश्चित र या परिवर्तनीय। पहिलो प्रतीकको अर्थ आफैलाई व्यस्त गर्दछ। उदाहरणको लागि वृष राशि चक्र चिन्ह अन्तर्गत जन्मेका व्यक्तिहरूको सामान्यतः एक निश्चित व्यवहार रहेको छ, जसको मतलब उनीहरू भरपर्दो, निश्चित र स्थिर रहेका छन्। तर डाउन टु अर्थ व्यक्तित्व मात्र होइन, वृष राशिका मानिसहरूमा अन्य धेरै अद्वितीय गुणहरू रहेका छन् या केही महत्त्वपूर्ण वृष राशिका विशेषताहरू रहेका छन् र यसमा सकारात्मक लक्षणहरू पनि केही रहेका छन्। वृष राशिका मानिसहरूमा एक निश्चित व्यवहार हुन्छ जसले तिनीहरूलाई स्थिरताको कदर गर्दछ। त्यसो भए यदि कसैले वा कुनै चिजले उनीहरूलाई वा उनीहरूको सुरक्षाको भावनालाई चोट पुर्यायो भने तिनीहरूले हिंसात्मक आक्रमण प्रदर्शनको सहारा लिन सक्छन्। वृष राशिका व्यक्तिहरूले इमान्दारितालाई सबैभन्दा महत्त्वपूर्ण ठान्छन्, त्यसैले उनीहरूलाई धोका दिने प्रयास नगर्नुहोस्। यदि तिनीहरूले थाहा पाए भने तिनीहरूले तपाईलाई कहिल्यै पनि माफ गर्दैनन्। वृष राशिका व्यक्तिहरू लक्ष्य पूरा गर्न आवश्यक समय र प्रयास गर्न डराउँदैनन्। अर्को शब्दमा यदि एक वृष राशि तपाईको समूह वा एक कक्षा परियोजनाको लागि छ तब तपाई खुसी हुनुहुन्छ, किनभने तिनीहरू निश्चित रूपमा तपाईलाई सफलता ल्याउनेछन्। वृष राशिका पुरुष वा महिलाहरूले आफ्नो कामको नैतिकता, महत्वाकांक्षा र मानसिकताका कारण शक्तिशाली व्यक्तिहरू बनाउँदछन्। तर उनीहरूका लागि काम नै सबै थोक होइन। तिनीहरू आनन्दको बारेमा भावुक हुन्छन् र सबै कुराको आनन्द लिन्छन्। र कडा परिश्रम भन्ने भनाइ यस राशिसँग सम्बन्धित रहेको छ। यी मानिसहरू आराम गर्न र राम्रो चिजहरू खोज्ने क्षमताको लागि प्रसिद्ध रहेका छन् र केही नकारात्मक गुणहरू पनि रहेका छन्। वृष राशि भएका व्यक्तिहरू प्राय आफ्नो तरिकाले काम गर्न रुचाउँछन्, जसरी गोरु जन्तु आफ्नो चरम जिद्दीको लागि परिचित छन्। यद्यपि यदि तपाईले यी बारे सोधपुछ गर्नुभयो भने तिनीहरूले एकजना जानी प्रयासको सट्टा उनीहरूको समर्पणको परिणाम हो भनेर भन्नेछन्। यो विशेषताले तिनीहरूलाई परिवर्तनको लागि असाधारण प्रतिरोधी पनि बनाउँदछ। जब यस राशिका व्यक्तिहरू प्रेममा हुन्छन्, वृष राशिका पुरुष र महिलाहरूले अख्तियारलाई घृणा गर्छन्। यदि उनीहरूलाई लाग्छ कि प्राध्यापक वा शिक्षकले गल्ती गर्दैछन् वा आफ्नो समय बर्बाद गर्दैछन्, उनीहरूले उनीहरूलाई प्रश्न गर्न सक्छन्, के तपाईलाई यो सहपाठी याद छ जसले शिक्षकलाई अवरोध गरिरहन्छ? सायद प्राय उहाँ वृष हुनुहुन्छ। वृष राशिका मानिसहरू रमाइलो गर्न मन पराउँछन्, तर त्यस्ता हेडोनिस्टिक आवेगहरूले सकल निष्क्रिया र ढिलाइको परिणाम दिन सक्छ, जहिले कहिल्यै आफ्नो उपस्थितिलाई बढाउँदैनन्। गोरु वृष राशिको प्रतीक चरम पूर्णतावादी हुनु पनि हुन सक्छ। उनीहरू असिद्धताका नाक गुमाएर हिँड्न सक्छन्। र अर्को रहेको छ वृष राशिको लागि रोमाञ्च र सम्बन्ध। वृष राशिलाई आफ्ना प्रेमीहरूसँग पूर्णतः फ्युज हुने तीव्र इच्छा हुन्छ, किनकि प्रेमको ग्रह शुक्रले उनीहरूमाथि शासन गर्दछ। उनीहरूलाई स्नेह र न्यानोपनको भावना र सम्बन्धमा स्थिरताको भावना चाहिन्छ। यसबाहेक तिनीहरू चाहन्छन् कि कसैले उनीहरूलाई साझेदारको रूपमा विश्वास गरोस्। वृष राशिका व्यक्तिहरू सम्बन्ध टिक्छ कि भनेर थाहा नभएसम्म प्रतिबद्ध गर्न हिचकिचाउँछन्। एकचोटि उनीहरूलाई सम्बन्ध र त्यो व्यक्तिको बारेमा सबै कुरा थाहा हुन्छ, उनीहरूलाई त्यो सम्बन्धमा रहन अत्यन्तै सजिलो रहन्छ। वृष राशिका व्यक्तिहरू तपाईको कल्पनाभन्दा बाहिर रोमान्टिक हुन सक्छन्। तिनीहरू फूलहरू, उत्कृष्ट खाना, अँगालो र प्रामाणिक उपस्थितिको कदर गर्दछन्। तपाईले आफ्नो वृष राशि साथीसँग डेटिङ जाँदा मल्टिटास्किङ र आफ्नो फोन जाँच गर्नबाट जोगिनुपर्छ। साथै भाँडाको स्वाद लिएर आफ्नो इन्द्रियहरू पछ्याएर यस अवसरको अधिकतम फाइदा लिनुहोस्। वृष राशिका मानिसहरूका लागि प्रेम र सेक्स गहिरो अन्तर्सम्बन्ध रहेका छन्। तिनीहरूको लक्ष्य भनेको शयन कक्षको वातावरणमा आफूलाई पूर्ण रूपमा डुबाउनु हो। यसबाहेक पुरुष वृष र महिला वृष जिद्दीको लागि परिचित रहेका छन्। तपाईको वृष राशि प्रेमी तपाईको लागि धैर्यपूर्ण पर्खिरहेका छन्। तपाईले बिस्तारै के चाहनुहुन्छ प्रदर्शन गर्नुहोस्। सधैँ ठूलो सद्भाव दिमागमा राख्नुहोस्। ट्रस्टसँग सम्बन्ध सामान्यतः बिस्तारै तर स्थिर रूपमा विकास हुन्छ। वृष राशिका मानिसहरू प्रेममा हुन्छन् जब उनीहरूले आफ्नो पार्टनरलाई म तिमीलाई माया गर्छु भन्छन् वा थप प्रतिबद्ध हुन्छन्। तिनीहरू केही समय लागे पनि खाना पकाउने वा सरसफाई गर्ने जस्ता साना साना तरिकामा आफ्नो पार्टनरलाई खुसी पार्न उनीहरू आनन्द दिन सक्छन्। वृष राशिका मानिसहरू शारीरिक सम्पर्कलाई पनि महत्त्व दिन्छन्। यसरी तिनीहरू लगातार आफ्नो सम्बन्ध सुधार वा वृद्धि गर्न अवसरहरू खोज्ने गर्दछन्। यी व्यक्तिहरूले आफ्नो पार्टनरलाई सधैँ महँगो उपहारहरू दिने गर्दछन्। त्यसैले यिनीहरू जन्मदिन वा वार्षिकोत्सवमा आफ्नो पार्टनरको लागि ठूलो कुरा गर्न चाहन्छन्। वृष राशिसँग डेटिङ गर्दा के जान्नुपर्छ? आउनुहोस् जानौँ। एकपटक वृष राशिले कुनै पनि कुराको बारेमा आफ्नो मन बनाइसकेपछि यो आफ्नो मन परिवर्तन गर्न अत्यन्तै चुनौतीपूर्ण हुन सक्छ। उदाहरणको लागि यदि तिनीहरू एक्लै छोड्न रुचाउँछन् भने तिनीहरूसँग बहस गर्नुको कुनै अर्थ नै छैन। अर्कोतर्फ यदि तिनीहरू नयाँ अनुभव प्रयास गर्न इच्छुक छैनन् वा अन्य व्यक्तिहरूको राय खोज्न चाहँदैनन् भने यो निराश हुन सक्छ। वृष राशिलाई पहिलो चुम्बनमा पुग्न वा चीजहरूलाई औपचारिक बनाउन केही समय लाग्न सक्छ, किनभने तिनीहरू डेटिङ सुरु गर्न एकदमै ढिला हुन्छन्। तिनीहरूलाई कसैको लागि उनीहरूको भावनाहरू पूर्ण रूपमा बुझ्नको लागि थप समय चाहिन्छ। वृष राशिका मानिसहरू विलासी वस्तुहरूलाई महत्त्व दिन्छन्, त्यसैले उनीहरूलाई विशेष अवसरमा केही विशेष गर्न मनपर्छ। उनीहरू सधैँ खान मन पराउँछन्। वृष राशिका मानिसहरूलाई पनि किनमेल मनपर्छ, त्यसैले सप्ताहन्तमा आफ्नो पार्टनरसँग यो गर्न पाउँदा रमाइलो हुन सक्छ। वृष राशिका अन्य कुन राशिहरूसँग प्रेम मिल्छ त? आउनुहोस् जानौँ। वृष र सिंहले साथी, साझेदार, सहकर्मी वा अन्य कुनै सम्बन्धमा कसरी अन्तर्क्रिया गर्नेछन्? तिनीहरूको सहयोगी प्राकृतिक शत्रुहरू रहेका छन्। आउनुहोस् चर्चा गरौँ। कन्या, यी दुवै पृथ्वी चिन्हहरू हुन्, त्यसैले कन्या र वृष राशिको विवाह स्थिर र दीर्घकालीन हुन सक्छ। यी दुई संकेतहरू धेरै भावनात्मक छैनन्, यद्यपि तिनीहरूसँग लगभग टेलिपाथिक जडान छ। तिनीहरूको आवश्यकता बुझ्नको लागि एकले अर्कोको शरीर भाषा पढ्न सक्छ। कन्या र वृषको राशिको सम्बन्धमा अनुकूलता भित्री रूपमा सुन्दर छ, यो बाहिरी रूपमा सुन्दर छ, किनभने तिनीहरू सुन्दरताको कदर गर्दछन्। र अर्को राशि रहेको छ वृश्चिक। वृश्चिक राशि वृश्चिकको विपरीत राशि हो, त्यसैले दुवैको बीचमा तत्काल आकर्षक हुन सक्छ। वृश्चिक राशिले पुरुष र महिलालाई आफ्नो भावना व्यक्त गर्न प्रोत्साहित गर्न सक्छ, किनकि उनीहरूले सम्बन्धको सुरुदेखि नै गहिराई र निकटताको माग गर्छन्। वृश्चिक र वृष अनुकूलता यति बलियो छ कि तिनीहरूले एकअर्कालाई आश्वासन दिन सक्छन्। एकचोटि उनीहरूले डेटिङ सुरु गरेपछि उनीहरूलाई छुटाउन गाह्रो हुन्छ, किनकि दुवै राशिका चिन्हहरूमा केही हदसम्म स्वामित्व हुन्छ। र अर्को राशि रहेको छ मकर। यस समूहले कार्यहरू पूरा गर्न एकसाथ काम गर्नेछ। साथै यी दुवै राशिका चिन्हहरूले आफ्नो जीवनको सबै भागहरूमा विश्वास गर्दछन्। मकर राशिले वृष राशिका लागि उत्कृष्ट व्यापार साझेदारी बनाउन सक्छ। वृष र मकर राशिको अनुकूलता यस्तो छ कि तिनीहरू विभिन्न तरिकामा एकअर्काको पूरक हुन जान्छन्। साथै दुवै राशिका चिन्हहरूले एकअर्कालाई सबैभन्दा अप्रत्याशित तरिकामा समर्थन गर्छन्। र अर्को राशि रहेको छ कुम्भ। वृष र कुम्भ पूर्णतया फरक राशि हुन्, यद्यपि यी दुई सधैँ एकअर्काप्रति आकर्षित हुन्छन्। वृष राशिलाई सुरक्षा र स्थिरता चाहिन्छ, जबकि कुम्भ राशि स्वतन्त्रता र नियमित परिवर्तन चाहन्छ। तर वृष राशिले कुम्भ राशिलाई वास्तविकतामा ल्याउन सक्छ र उनीहरूले उनीहरूको अगाडि वास्तविक दैनिक कर्तव्यमा ध्यान केन्द्रित गर्न मद्दत गर्छ।
र अर्को राशि रहेको छ मीन। संवेदनशील र कल्पनाशील मीनले वृष राशिलाई आफ्नो खोलबाट बाहिर आउन र आफ्नो भावनात्मक बुद्धिको विकास गर्न प्रेरित गर्न सक्छ। अर्कोतर्फ वृष राशिले मीनलाई उनीहरूको सम्बन्धमा घर्षणबाट बच्न मद्दत गर्न सक्छ। सम्बन्धमा वृष र मीन अनुकूलता प्राय राम्रो हुन्छ र एकअर्काको लागि सधैँ समानुभूति देखाउँदछ। वृष राशिका साथीहरू, भाइ र परिवारसँगको सम्बन्ध कस्तो रहन्छ त? मित्रहरूको रूपमा र वृष समर्पित व्यक्तिहरूमध्ये एक हो। यी तिनीहरूको सहयोग चाहिनेहरूलाई सजिलै उपलब्ध रहेका छन्। उनीहरूलाई उनीहरूको धेरै मित्रहरू समूहहरूमा सन्तुलनमा मद्दत चाहिन्छ। जब यो साथीभाइको कुरा आउँछ, वृष राशिका व्यक्तिहरू अत्यन्तै असुरक्षित हुन्छन्। यहाँ आफ्ना साथीभाइहरूलाई जाँच गर्ने मानिसहरूमध्ये एक होइनन्, तर जब यिनीहरूलाई समस्या छन् तिनीहरूले तिनीहरूलाई एक्लै छोड्दैनन्। तिनीहरू विशेष गरी परिवारका सदस्यहरूसँग सम्बन्धमा आफ्ना भावनाहरूको बारेमा मुखर हुँदैनन्, यद्यपि तिनीहरूको सुरक्षा गर्छन्। यस राशिका व्यक्तिहरूले आफ्नो परिवारका सदस्यलाई गोप्य रूपमा समर्थन गर्ने प्रयास गर्दछन्। वृष राशिका व्यक्तिहरूले प्रेममा कस्ता चुनौतीहरू सामना गर्छन् त? आउनुहोस् चर्चा गरौँ। यो चिन्ह स्थिर र बिस्तारै चल्छ। कहिलेकाहीँ अरूलाई अल्छी मानिन्छ, तर कछुवा र खरायोको कथा याद छ? वृषको ढिलो गतिको जीवन शक्तिमा केही निवृत्तिवान लाभहरू रहेका छन्। यद्यपि यो चिन्ह कहिलेकाहीँ सानो मद्दत चाहिन्छ। यो एक प्रेरणादायक भाषण हुन सक्छ। वृष राशिका मानिसहरू मेष राशिको तुलनामा छिटो कुरा सिक्छन् र राशि चक्रमा मेष राशि वृष राशिको अगाडि आउँछ। मेषको शासक ग्रह मंगल सबै कार्यको बारेमा छ। यदि तपाईँ वृष राशि हुनुहुन्छ भने आफ्नो चार्टमा मंगल ग्रहको स्थिति हेर्नुहोस्, कसरी प्रभावकारी रूपमा आफूलाई अगाडि बढाउने भनेर। वृष एक नियमित जुनुनी चिन्ह हो। उनीहरूलाई थाहा छ कि उनीहरूलाई राम्रो र सहज महसुस गराउँदछ। याद गर्नुहोस् कि कामुकता, आराम र स्थिरता महत्त्वपूर्ण रहेको छ। यो कहिलेकाहीँ चिजहरू मिलाउन पनि राम्रो छ। उदाहरणका लागि आफैले साहसिक कार्यमा जान वा आफ्नो दिनचर्या परिवर्तन गर्न बाध्य पार्नु लाभदायक हुन सक्छ। प्रेममा वृष राशिको दोष र शक्तिहरू पनि रहेका छन्। वृष राशिका व्यक्तिहरू झुट बोल्न मन पराउँदैनन् भने कारणले होइन, तर तिनीहरू अल्छी हुन्छन् र विभिन्न अनुहारहरू बनाउनु अघि चुप लाग्ने प्रवृत्तिका हुन्छन्। यिनका विशेषताहरू बनिरहेका छन्। भरपर्दो, विश्वसनीय, व्यावहारिक दैनिक जीवन बाँच्नुहोस्, योजनानुसार काम गर्नुहोस्, दृढ रहेको छ, दृढता र शान्ति समर्थक व्यावसायिक भावना र विश्वास छ जो धैर्य र यथार्थवादी रहेका छन्। अपूर्णताहरू रहेका छन्। लचिलो, अव्यवस्थित र हास्यमा कमी, कठोर सहयोग गर्ने क्षमताको कमी छ, थप गम्भीर पनि रहेका छन्। वृष राशिका लागि सबै प्रकारको घरेलु सुख आवश्यक रहेको छ। प्रेम सम्बन्धमा कुनै चित्त दुख्यो वा भावनामा चोट पुग्यो भने ऊ आक्रोशित हुन्छ। कर्कट र वृष राशिमा धेरै समानता रहेको छ। पैसा र प्रेमको कुरा गर्दा दुवै व्यवहारिक छन्, तर कर्कट राशि वृष राशिभन्दा अलि बढी व्यवहारिक रहेको छ। राधे, सबैको जय होस्, सबैको कल्याण होस् र म सबैबाट बिदा माग्न चाहन्छु र भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहोला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।